बिचदेखि जानुपर्ने हुन्छ हामी चाहिँ। हाम्रो सहर बजार धरान जुम पनि तान्दिउँ न हो यार, होइन? यहाँदेखि चाहिँ एकदम शीतल या तलको भ्यू कस्तो दामदार देखिरहेछ है। वरिपरि एकदमै देख्न सक्नुहुन्छ है गुलाबको फुलहरू त यहाँ बगैँचाकै एकदम। हेलो ए नमस्ते, सबैजनालाई स्वागत छ मेरो साइला भ्लगमा। आज चाहिँ म हिँडिरहेको छु मेरो साथीको घर। आज चाहिँ बारन्त परेको छ, हामी काम गर्नु केही पनि भइरहेको छैन। यो हाम्रो पूजा भवानी पूजा भन्ने लागेको हुन्छ, त्यसको 3 दिन बार्नुपर्ने हुन्छ। केही काम पनि गर्नु हुँदैन, घाँस सासहरू यसो गोरुहरूलाई पानी त्यही मात्रै हुन्छ। म चाहिँ अनि त्यही कारणले गर्दा साथीले बोलाएर आज चाहिँ 3 डेसम्म यसो घुम्न जाऊँ न त भनेर हिँडिरहेको छु। सो त्यही हो, घाम चाहिँ एकदम वातावरण लागिरहेको छ। यहाँदेखि चाहिँ हाम्रो धरानको बबाल भ्यू देखिरहेको छ भनौँ न। हेर्नु है त गाइस, कस्तो बबाल देखिरहेछ। तर घामको किरण पनि अलिअलि रहेछ क्या, त्यही कारणले गर्दा चाहिँ मजाले क्यामेरामा क्यारी पनि हुन सकेको छैन। सो त्यही हो, यो हाम्रो कोका खाने पानी यहाँदेखि नि हर्क साम्पाङले यो मुहानदेखि लानु भएको छ। सो त्यही हो, म चाहिँ अब जानुपर्ने हुन्छ। भिडियो स्किप नगरी हेरिदिने है त गाइस हो। ल साथी हो, हेर्न सक्नुहुन्छ एकदमै हाम्रो सहर बजार धरान जुम पनि तान्दिउँ न हो यार, होइन? यहाँदेखि चाहिँ एकदम शीतल हावा आइरहेछ। यता ब्याक आउनु। अनि यहाँ हाम्रो पिच चाहिँ यहाँसम्म आइसकेको छ। यहाँदेखि सर जानुपर्ने हुन्छ। अनि त्यही हो, हाम्रो घोपा क्याम्प पनि देखिरहेको छ उता। बब्बाल आज चाहिँ एकदम खतरा घाम चाहिँ टुटुक्कै टल्केको छ। सो त्यही हो, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
विष्णु पादुकाको रोड हो यो।
एकदम यहाँ चाहिँ काम गर्दै आउनु भएको रहेछ। बिचदेखि जानुपर्ने हुन्छ हामी चाहिँ। यतातिर क्या म धरान आउँछु कि 10 बजीको टाइममा कहिले आउँछु, सरहरूलाई भेट्छु अनि सरहरूसँग बोल्नु भन्नु क्या यस्तो गरिदियो।
शम्भु भने चिनिहाल्छ।
उयो के भन्छ प्रदीप सर, हाम्रो डाक्टर प्रसाद आउँछ क्या, सर आउँदो रहेछ ड्युटीमा, सर आउँछ अनि गर्दै हेर्छु त अब हाम्रो सर को त प्रसाद सर पो रहेछ हाम्रो सर भनेर मैले पहिला 11मा राखिदिएको नाम कि त्यसरी हाम्रो भतिजीहरूसँग छोरी हाम्रो बहिनीहरूसँग भन्थ्यौँ नि त, त्यही भएर
हेर्नु चाहिँ डाँडा काँडा पनि हाम्रो यहाँ बबाल बबाल देखिरहेछ। भ्यूहरू हेर्नु सबै आमामा बबाल बबाल एकदम।
रास्ता हरियो छ है त।
वाउ, आँप हेर्न सक्नुहुन्छ, आँप पनि छ हाम्रो गाउँठाउँमा।
हामी चाहिँ ओसो पुल आइपुग्यौँ। हेर्न सक्नुहुन्छ वरिपरि एकदम शीतल, एकदम बर पिपलको छेउमा क्या हावा चाहिँ मजाले आइरहेको छ।
यो अनुसार त कालै देख्यो।
हेर्न सक्नुहुन्छ। हामी चाहिँ फुलहरू देखाउनु पर्ने हुन्छ यहाँ माथिदेखि। म मजाले देखाउने छु है त गाइस, स्किप नगरी हेरिदिनु होला। ब्याकग्राउन्डमा यता पनि राम्रो बनाउँदैछ। यहाँ माथि चाहिँ धरान भन्ने दामी लेखेको रहेछ है त। यता पौडी सबै पार्कहरू बन्दै रहेछ। अझै हामी चाहिँ उहाँ माथि चाहिँ फुलको बोटहरू चाहिँ एकदमै धेरै छ, जानुपर्ने हुन्छ एकछिनमा, स्किप नगरी हेरिदिनु होला है त साथी हो। हामी चाहिँ अलि मासतिर जाँदैछौँ। यहाँ फुलहरू चाहिँ एकदमै फुलिरहेछ,
ओहो नमस्कार हजुर। हजुर।
म देखाउने छु है त। एसडिबी ड्यान टाढ्याङ, यहाँ चाहिँ कि चाहिँ बबाल भ्यू देखिन्छ है गाइस, फुल बबाल। यहाँ तलको भ्यू कस्तो दामदार देखिरहेछ है। यहाँ वरिपरि चाहिँ पुरा चिल्ड्रेन पार्क बन्दैछ।
अब यतापट्टिको हेर्न सक्नुहुन्छ है, कस्तो बब्बाल पानी पनि छरर आइरहेछ। वरिपरि फुलहरू एकदम फुलिरहेछ। यो चाहिँ हाम्रो धरानको ओसो पार्क भन्ने ठाउँमा हो। यहाँ चाहिँ हाम्रो बोजूहरू पनि रहेछ है, बुढी बुढी पहिलाको युग जनाउँछ है यो मूर्तिहरूले चाहिँ। यताउति चाहिँ कस्तो बब्बाल फुलहरू पनि रहेछ क्या, यस्तो गुलाबको फुलहरू कस्तो क्या, यो क्यामेरामा भन्दा रियलमा बब्बाल देखिरहेको छ, एकदम सुन्दर क्या, धेरै मिहिनेत गरेर रोप्नु भएको रहेछ। ल अब दामी गरी म सर्ट तरिकाले भिडियो बनाउँदैछु, हेरिदिनु होला है त गाइस, मजाले गरी त नि गरी। भित्र प्रवेश गरिसक्यौँ है गाइस। यहाँदेखि चाहिँ बबाल देखिरहेछ फुलहरू वरिपरि एकदमै देख्न सक्नुहुन्छ है। गुलाबको फुलहरू त यहाँ बगैँचाकै एकदम रोपेर है सबले मिहिनेत गरेर श्रमदान अनुसार चाहिँ रोपेको चाहिँ आज भोलि चाहिँ यस्तै भएको छ है, सुन्दर एकदम बब्बाल फुल त यहाँ चाहिँ एकदम सुन्दर क्या, एकदमै खाल खालको हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ आएर फुलहरूसँग सँगै खिच्न पनि सक्नुहुन्छ। कस्तो राम्रो रमणीय ठाउँ बनाएको छ क्या। यहाँ साइडमा पानी छङछङ बजिरहेको छ, मेरो आवाज सुन्नु भएको छ कि छैन। यहाँ खाल खालको क्या, यहाँ कति प्रकारको पाइन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। पिङ्क कलरको पनि रहेछ, रातो, सेतो, पहेँलो सबै पाउने रहेछ तपाईँको यहाँ। यहाँ टुप्पी पनि कति क्या रातो रातो भइरहेको रहेछ। यहाँ चाहिँ सेतो फुल फेरि। हिँड्ने बाटो भन्दा माथि र भित्र नपस्ने दिनु होला अरे, हुन्छ नि, अब त्यस्तो त भनिदिनु पर्यो होइन गाइस। यहाँ चाहिँ कस्तो फुल फेरि बब्बाल, रातो पनि होइन, कति रातो रातो टाइपको रहेछ है गाइस। यो वरिपरि हेर्न सक्नुहुन्छ फुलै फुलको बगैँचा। तपाईँहरू यहाँ चाहिँ शनिबार चाहिँ भोलि चाहिँ बब्बालै हुन्छ। आज चाहिँ शुक्रबार परेको छ। यहाँ पानी तिनचुरा भन्छ है, यो चाहिँ तिनचुरा, यस्तो ट्याक्कै सङ्लो पानी चिसो क्या। यहाँ नुहाउनु पाए जस्तो लागिरहेको छ क्या मलाई चाहिँ। यहाँभित्र छिरेर जानुपर्ने होइन। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै। सबले हेरेर लाइक र सेयर चाहिँ गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त साथी हो। अब चाहिँ अर्को भ्लगमा भेटौँला साथी हो। अहिलेलाई चाहिँ बाई बाई।